त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदै गर्दा करिब 100 किलो अवैध सुन नियन्त्रणमा लिएको राजस्व अनुसन्धान विभागले तस्करीका नाइके र सुनका मालिकसम्म पुग्ने गरी अनुसन्धानलाई तीव्रता दिएको छ। विमानस्थल भन्सारबाट जाँच पास पूरा गरेका सामान बोकेर बाहिरिँदै गरेको ट्याक्सीमा ठूलो परिणामको सुन बरामद गरेको विभागले अनुसन्धानका क्रममा एक चिनिया नागरिक, एक भारतीय सहित 10 जनालाई नियन्त्रणमा लिएर सुनका मालिकको खोजी गरिरहेको छ। उच्च अदालत पाटनले पक्राउ उप 10 दिनको समय उपलब्ध गराएर अनुसन्धानमा सहजीकरण गरेपछि राजस्व अनुसन्धान विभागले अनुसन्धानलाई तीव्र बनाएको हो। यस्तै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले समेत सुन प्रकरणको अनुसन्धानलाई स्वतन्त्र र निष्पक्ष रूपमा अघि बढाएर निष्कर्षमा पुर्याउन निर्देशन दिएका छन्।
अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर गएको र राजस्व अनुसन्धानले त्यसलाई नियन्त्रणमा लिएर त्योसँग सम्बन्धित प्रारम्भिक रूपमा देखिएका केही व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको तपाईहरू सबैलाई थाहा छँदैछ। त्यस सम्बन्धमा राजस्व अनुसन्धान अन्तर्गत एक छानबिन समिति पनि बनाइएको छ र त्यसले आफ्नो छानबिनको प्रक्रियालाई अगाडि बढाएको छ। हामीले यो छानबिन र अनुसन्धानको प्रक्रियालाई यसको जरैसम्म पुग्ने गरी अगाडि बढाउनुपर्छ र जस्तो सुकै र जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारबाहीको प्रक्रियामा जानुपर्छ।
बिहिबार राष्ट्रिय सभा सदस्यहरूले नै अन्तर्राष्ट्रिय विमानस्थलको विश्वसनीयता, जाँच पास र सुरक्षामा प्रश्न उठाउँदै सरकारको ध्यानाकर्षण गराएका छन्।
दिनौँ सुन तस्करीका समाचारहरू बढिरहेका छन्। केही दिन अघि इलेक्ट्रिक सिक्रेटमा लुकाई ल्याएको सुनलाई मिलोमतोमै छुटाउन प्रयास भइरहेको समाचार सार्वजनिक भएसँगै हिजो त झनै एयरपोर्टको सुरक्षा घेरालाई पार गरेर बाहिर आएको करिब 100 किलो सुन राजस्व विभागले समातेको भन्ने समाचार थपियो। एयरपोर्ट जस्तो संवेदनशील ठाउँको सुरक्षा प्रणाली र भन्सार प्रशासन समेत यसमा जोडिएको देखिनु गम्भीर विषय हो र त्यसमाथि सरकार सञ्चालकहरू समेत यसमा जोडिनु त झन् लज्जास्पद विषय बन्न पुगेको छ।
यता सुन प्रकरणमा नाम मुछिएका व्यापारी दीपक मल्होत्राले बरामद सुन र ट्याक्सीबारे आफूलाई समेत जोडेर आएका समाचारको खण्डन गरेका छन्। प्रमाणले आफू दोषी देखिएमा कानून अनुसारका सबै सजाय भोग्न तयार रहेको उनको दावी छ।
जुन अहिले हिजोको सुनको घटना घट्यो त्यसमा मेरो संलग्नता म छ भन्ने कहीँ पुष्टि हुन्छ भने म नेपालको कानुन बमोजिम भोग्नुपर्ने सबै सजाय म भोग्न तयार छु। तर जुन किसिमको एउटा अनर्गल प्रचार गरियो त्यो गलत हो। म यो खालको धन्दामा कहिले पनि संलग्न थिएन।
हुन त विगतको शंकास्पद कारोबारका कारण मल्होत्रामाथि नै अझै पनि अनुसन्धानको तीर सोझिएको छ। सुन प्रकरणमाथि अनुसन्धान गरिरहेको राजस्व अनुसन्धान विभागले समेत विगतभन्दा नयाँ कुरा पक्कै आउने दावीसहित अनुसन्धान जारी रहेको विषयमा धेरै बोल्न नमिल्ने बताइरहेको छ। यता नागरिक स्तरमा भने मालिक पक्राउ पर्लान्, सुन तस्करीको जालो यो अनुसन्धान मार्फत तोडिएला भन्नेमा भने आशावादी कम देखिएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।